के हामी सदा चाहिँ आज पनि हामी चाहिँ लेसन 12 मा रहेका छौँ र लेसन 12 मा रहेको छ थेजुङ खेथुङ, थेजुङ खेथुङ है त। यो चाहिँ के त यातायात हैन, पब्लिक ट्रान्सपोर्टेसन। ल अब थेजुङ खेथुङको बारेमा चाहिँ यहाँ रहेका मिनिङहरू सबै पढ्नेछ। भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। खासै मलाई सन्चो छैन, सन्चो नभएको बापत पनि हजुरहरूको लागि चाहिँ मैले दिनुपर्छ, मैले गर्नैपर्छ भनेर चाहिँ सकि नसकी भिडियो बनाएको छु। आशा छ हेल्पफुल हुनेछ हैन। सो अब हजुरलाई चाहिँ मैले यहाँ स्टार्ट गरिहाल्छु र तपाईलाई यो लेसन वाइज मिनिङहरू मैले ल्याइरहेको छु। हजुरले 11 सम्म पनि हेरिसक्नु भएको होला, नहेरेकोले हेर्नु होला, पहिला यो राम्रोसँग हेर्नु होला, त्यसपछि अरू पनि हेर्न सक्नुहुनेछ। ल अब फर्स्ट अफ अल चाहिँ मैले भिडियो स्टार्ट गर्नेछु। फर्स्टमा रहेको छ जुन चाहिँ केटिएक्स खोसो ग्याल्छा। केटिएक्स खोसो ग्याल्छा भनेको चाहिँ द्रुत गति रेल हैन। केटिएक्स भनेको चाहिँ एकदमै स्पिड रेल, हाई स्पिड रेल भन्ने बुझिन्छ। खोसो ग्याल्छा भनेको के त द्रुत गति रेल है। हजुरले यो ख्याल गर्नु होला। खाकप्ता भनेको नजिक हुनु भइहाल्यो, खाकप्ता भनेको नजिक हुनु, मल्दा भन्यो भने चाहिँ टाढा हुनु है त। खाकप्ता भनेको नजिक हुनु अनि मल्दा भन्यो भने चाहिँ टाढा हुनु। खाकप्ता नजिक, मल्दा टाढा। खाजिगो हुँदा भनेको चाहिँ ल्याएर आउनु है। खास खाजिगो हुँदा भनेको चाहिँ लिएर आउनु अथवा ल्याएर आउनु हैन, खाजिगो हुँदा है। ल अब अर्को छ खाराथादा भनेको चाहिँ सवारी परिवर्तन गर्नु, सवारी चाहिँ परिवर्तन गरेर चढ्नु है। खाराथादा अनि वानसुङ हादा पनि लाग्छ है। यसको सिमिलर मिनिङ भनेको चाहिँ वानसुङ हादा। ओके, वानसुङ हादा भन्यो भने चाहिँ के त यो पनि परिवर्तन गर्नु। खाराथादा वानसुङ हादा भनेको सवारी साधन चाहिँ परिवर्तन गरेर चढ्नु है। अब त्यसपछि अर्को छ खाप्सी सादा। खाप भनेको मूल्य भइहाल्यो अनि खाप खाग्यक भनेको पनि मूल्य है त। खाप भनेको पनि मूल्य अनि खाग्यक भनेको पनि मूल्य। अनि खाप्सी सादा, सादा भनेको सस्तो हुनु, खाप्सी सादा भनेको चाहिँ मूल्य सस्तो हुनु है। खाप्सी सादा भनेको मूल्य सस्तो हुनु। अनि खेसिङ्ग्यो, खेसिङ्ग्यो भनेको चाहिँ प्रोटेस्टेन्ट धर्म हैन, प्रोटेस्टेन्ट धर्म। ओके, खेसिङ्ग्यो, खेसिङ्ग्यो भनेको के रहेछ अरे प्रोटेस्टेन्ट धर्म है। ल अब खेइने छोङ्ग्यो व्यक्तिगत धर्म हैन। खेइने छोङ्ग्यो, खेइने छोङ्ग्यो भनेको चाहिँ व्यक्तिगत धर्म है। खेइने छोङ्ग्यो भनेको के रहेछ अरे व्यक्तिगत धर्म। अब खत्ता भनेको चाहिँ हिँड्नु अनि कपडा उठाउनु पनि लाग्छ यसको। खत्ता, खत्ता भनेको हिँड्नु अनि कपडा उठाउनु। हजुरले अहिले नै त्यसरी नै पढ्नुभयो भने सजिलो हुन्छ। अनि खल्लिदा भनेको चाहिँ झुन्डिनु, सरी कतै झुल्लुमुलु हुनु हैन, समय लाग्नु, अल्झिनु, रोग लाग्नु है। खल्लिदा भनेको कतै अल्मलिनु, समय लाग्नु अनि रोग लाग्नु। ल अब खरगादा, खरगादा भनेको हिँडेर जानु। खरगादा, खरगादा भनेको हिँडेर जानु, खत्ताबाट नै आएको है यो, खत्ताबाट खरगादा आएको, ख्याल गर्नु होला। खरगादा हिँडेर जानु। खराउँदा भनेको चाहिँ ठ्याक्क अपोजिट मिनिङ फान्देमाल हैन। खराउँदा भनेको चाहिँ हिँडेर आउनु, खरगादा भनेको हिँडेर जानु अनि खराउँदा भनेको चाहिँ हिँडेर आउनु है त। ल अब अर्को छ खोङहाङ भनेको चाहिँ एयरपोर्ट भइहाल्यो। खोङहाङ, खोङहाङ भनेको एयरपोर्ट। अनि तपाईँ यहाँ झुक्किनु होला, खोयाङ भन्यो भने चाहिँ गाउँ है त। खोयाङ भन्यो भने चाहिँ गाउँ। ओके, खोयाङ भन्यो भने गाउँ अनि खोङहाङ भन्यो भने चाहिँ एयरपोर्ट है। ल अब अर्को छ खोङयुइल भनेको सार्वजनिक बिदा। खोङयुइल भनेको चाहिँ सार्वजनिक बिदा, खोङयुइल है सार्वजनिक बिदा। अनि खेथोङ सुदान भनेको चाहिँ यातायातका साधन है। सुदान भनेको साधन भइहाल्यो। खेथोङ सुदान यातायातको साधन, खेथोङ सुदान भनेको यातायातको साधन। ख्योवे भनेको चर्च भइहाल्यो। ख्योवे, ख्योवे भनेको चर्च। खुक्का भनेको देश अथवा राष्ट्र है। खुक्का भनेको अथवा देश अथवा राष्ट्र, खुक्का। ख्योहे भनेको चर्च भइहाल्यो। खिछा भनेको रेल भइहाल्यो। खिछा, खिछा भनेको रेल अनि यल्छा भन्यो भने पनि रेल। ओके, खिछा यल्छा भनेको रेल नै भइहाल्यो। अनि यक, यक भनेको स्टेसन भइहाल्यो। खिछा यक भनेको रेलवे स्टेसन हैन, रेल स्टेसन। खिछा यक भनेको चाहिँ रेल स्टेसन भइहाल्यो। अनि खिथा छोङ्ग्यो भनेको अन्य धर्महरू है त। खिथा भनेको अन्य अनि छोङ्ग्यो भनेको धर्म है त। खिथा, खिथा छोङ्ग्यो भनेको, खिथा छोङ्ग्यो भनेको चाहिँ अन्य धर्म है त। अब नाल्सीका थप्ता भनेको मौसम गर्मी हुनु। नाल्सी भनेको मौसम अनि थप्ता भनेको चाहिँ गर्मी हुनु। नाल्सीका थप्ता भनेको मौसम गर्मी हुनु। यो कुन सिजनमा हुन्छ भन्नुहोस् त? यो चाहिँ कुन सिजनमा हुन्छ? यो चाहिँ यरुममा हुन्छ है। यरुम भनेको ग्रीष्म। ओके, यो ख्याल गर्नु होला। यरुममा चाहिँ मौसम के हुन्छ? गर्मी हुन्छ। नाल्सीका थप्ता है त। अब नाङसङ, नामसङ, नामसङ भनेको पुरुष भइहाल्यो। नामसङ भनेको पुरुष, अब यो नाम्चाबाट आएको है, नामसङ। ओके, नाम्चाबाट आएको।
अनि नोल्दा, नोल्दा भनेको खेल्नु हैन, नोल्दा भनेको के त खेल्नु, रमाउनु। नोल्दा, नोल्दा भनेको खेल्नु अनि रमाउनु। नुङन्याक, नुङन्याक भन्यो भने चाहिँ क्षमता, योग्यता, दक्षता हैन। नुङन्याक भनेको क्षमता, योग्यता, दक्षता है। अब नुत्ता भनेको चाहिँ ढिलो हुनु, ढिला हुनु। नुत्ता, नुत्ता भनेको ढिलो हुनु अथवा ढिला हुनु। थाउमुरो भनेको चाहिँ अर्कोतर्फ, ओके। थाउमुरो भनेको अर्कोतर्फ, थाउम भनेको तल दिएको हैन, पछि, अर्को है, धेरै लाग्छ। अनि थाजोङ्ग्यो भन्यो भने चाहिँ के त बहुधार्मिक अथवा सबै धर्म क्या। ल अब थाचोङ्ग्यो भनेको सबै धर्म, बहुधार्मिक भइहाल्यो हैन, सबै धर्म। अनि थेसिन भनेको चाहिँ सट्टामा, थेसिन, थेसिन भनेको के त सट्टामा। अनि थेजुङ ख्योथुङ भनेको चाहिँ सार्वजनिक यातायात है त। थेजुङ ख्योथुङ, थेजुङ ख्योथुङ भनेको चाहिँ सार्वजनिक यातायात, थेजुङ ख्योथुङ है त। अनि थनोप्ता, थनोप्ता भन्यो भने चाहिँ अझै उच्च हुनु, अझै हाई हुनु, अझै बढी हुनु भन्न खोजेको। नोप्ता भनेको उच्च हुनु अथवा हाई हुनु हैन। अनि थोगु भनेको चाहिँ उपकरण है त, थोगु भनेको उपकरण है, थोगु, थोगु भनेको चाहिँ उपकरण। अनि त्यसपछि अर्को छ थोङ्गुल थोङ्गे, थोङ्गुल थोङ्गे भनेको चाहिँ एउटा विधि अथवा मार्फत अथवा पूर्व मार्फत हैन। थोङ्गुल थोङ्गे, थोङ्गुल थोङ्गे भनेको मार्फत, पूर्व मार्फत, एउटा विधि है। अब थोएजी खोगी भनेको चाहिँ बङ्गुरको मासु भइहाल्यो, खोगी भनेको मासु, थोएजी भनेको बङ्गुर हैन, क्लियर छ। अनि तुत भनेको अर्थ, तुत, तुत भनेको अर्थ। अनि उइमी भन्यो भने चाहिँ अर्थ, उइमी, ओके, उइमी भन्यो भने पनि अर्थ लाग्छ है। तुत भनेको अर्थ, उइमी भनेको पनि अर्थ। मादुसी मधुजी भइ नै हाल्यो, अब यो नेपालीको पात्र हो। माउल बसु भनेको गाउँले बस, माउल बसु भनेको गाउँको बस अथवा गाउँले बस। माउल बसु, माउल बसु भनेको के रहेछ अरे गाउँले बस अथवा गाउँको बस। अनि मल्दा भनेको टाढा हुनु, खाकाप्ता भनेको नजिक हुनु, मैले भनिसकेँ। मल्दा टाढा हुनु, खाकाप्ता नजिक हुनु। अनि यो माउलमा जस्तै अर्को सिगोल पनि हुन्छ है। सिगोल भन्यो भने पनि के त गाउँ नै हुन्छ। माउल, सिगोल। अनि अर्को चाहिँ खोयाङ, ओके, खोयाङ भनेको पनि गाउँ है त। यो लेखिहाल्नु होला, तिनटैको एउटै मिनिङ लाग्छ। अनि मोदु भनेको चाहिँ सबै अनि हरेक, मोदु, मोदु भनेको सबै जम्मा हैन। अनि मोसिदा भनेको चाहिँ के त साथमा ल्याउनु अथवा अधीनमा रहनु क्या है, कसैको अधीनमा रहनु, साथमा ल्याउनु, मोसिदा। त्यसपछि मोइम, मोइदा भनेको भेटघाट हुनु हो खास, मोइदा, मोइदा भनेको भेटघाट हुनु, मोइम भनेको चाहिँ भेटघाट है, मोइम भनेको भेटघाट, मोइदा भनेको भेटघाट गर्नु है। अनि मिसारुल थुरिदा भनेको चाहिँ प्रार्थना गर्नु है त, मिसारुल थुरिदा भनेको प्रार्थना गर्नु। अनि खिदो हादा पनि हुन्छ है त, खिदो हादा, मिसारुल थुरिदा र खिदो हादा भनेको के त एउटै हो। मिसारुल थुरिदा प्रार्थना गर्नु, खिदो हादा पनि प्रार्थना गर्नु। अनि मियान हादा भनेको माफ गर्नु है त, मियान हादा भनेको के रहेछ अरे माफ गर्नु। छोइसुङ हाम्निदा भन्यो भने पनि माफ गर्नुहुन्छ। अनि मित्ता भनेको कसैको भर पर्नु अथवा विश्वास गर्नु, मित्ता, मित्ता भनेको कसैको भर पर्नु अथवा विश्वास गर्नु, भरोसा गर्नु हैन। अनि फाङबब भनेको चाहिँ तरिका है त, तरिका विधि है, फाङबब भनेको तरिका विधि। अनि योङबब आयो भने चाहिँ प्रयोग गर्ने विधि, योङबब हैन, योङबब आयो भने चाहिँ यो प्रयोग गर्ने विधि है। अनि फे भनेको पेट पानी जहाज भइहाल्यो, फे, फे भनेको पेट पानी जहाज। अनि बसु छङ्न्यौजाङ, बसु छङ्न्यौजाङ भनेको बस स्टप है त, बसु छङ्न्यौजाङ भनेको चाहिँ बस स्टप, बसु बस छङ्न्यौजाङ भनेको स्टप भइहाल्यो, बस स्टप बसु छङ्न्यौजाङ। अनि बसु टर्मिनल भनेको चाहिँ बस पार्क है, bus park, bus terminal, bus park, जहाँ चाहिँ बसहरू आएर बस्ने गर्छन्, बस पार्क, बसु टर्मिनल। अनि वन भनेको पटक अथवा पालो, वन भनेको पटक अथवा पालो। अनि फुजो खादा भनेको चाहिँ अभाव हुनु अथवा कम हुनु हैन, कमी हुनु, फुजो खादा। मोजारादा भन्ने नि बुझिन्छ यसमा, जुन चाहिँ यसको सिमिलर मिनिङ हो। मोजारादा भनेको नि अपुग हुनु, अभाव हुनु है त, ख्याल गर्नु होला। मोजारादा अनि फुजो खादा कमी हुनु, अभाव हुनु, सिमिलर मिनिङ हुन् है। ल अब अर्को छ फेरि फुछनिम ओसिन्नाल, फुछनिम ओसिन्नाल भनेको बुद्धको जन्मदिन अथवा बुद्ध जयन्ती है। फुछनिम ओसिन्नाल, फुछनिम ओसिन्नाल भनेको बुद्धको जन्मदिन अथवा बुद्ध जयन्ती है। अब फुलग्यो भनेको बौद्ध धर्म, फुलग्यो, फुलग्यो भनेको चाहिँ बौद्ध धर्म, फुलग्यो भनेको बौद्ध धर्म। फियुल भनेको चाहिँ अनुपात हैन, फियुल, फियुल भनेको चाहिँ अनुपात, फियुल। फियङ्गी भनेको चाहिँ हवाईजहाज, फियङ्गी, फियङ्गी भनेको के रहेछ अरे हवाईजहाज हैन।
अनि सङदाम भनेको क्याथोलिक चर्च है, यो हामीले पहिले नै पढेको सङदाङ, सङदाङ अथवा सङदाम भनेको चाहिँ क्याथोलिक चर्च भइहाल्यो। सुक्सो भनेको चाहिँ बस्ने ठाउँ हैन, सुक्सो बस्ने ठाउँ है, सुक्सो भनेको बस्ने ठाउँ। सुनिदा भनेको चाहिँ पवित्र हुनु है त, पवित्र हुनु, सुनिदा, सुनिदा भनेको पवित्र हुनु। अनि सुल भनेको मदिरा अथवा रक्सी भइहाल्यो, सुल, सुल भनेको रक्सी भइहाल्यो। अनि माक्कल्ली भनेको पनि के त कोरियन चाड है त, माक्कल्ली कोरियन चाड। अनि मेक्चु भन्यो भने चाहिँ बियर है, मेक्चु भन्यो भने बियर है त। सुल रक्सी माक्कल्ली, माक्कल्ली है, सरी यहाँ चाहिँ मक्कल्ली भएछ, माक्कल्ली हो यो चाहिँ। माक्कल्ली भनेको चाहिँ जाँड भइहाल्यो, कोरियाको जाँड। अनि मेक्चु भनेको बियर हैन, अनि सुल भनेको रक्सी है त। अब सिगानी खल्लिदा भनेको चाहिँ समय लाग्नु, सिगान भनेको समय, खल्लिदा भनेको लाग्नु, सिगानी खल्लिदा समय लाग्नु। सिने बसु, सिने भनेको सिटी भइहाल्यो, बसु भनेको बस, सिने बसु भनेको सिटी बस अथवा सहरको बस हैन। अनि सिवय खसोक बसु, सिवय खसोक बसु भनेको चाहिँ यो एक्सप्रेस बस हैन, अलिकति द्रुत गति टाइपको बस, छिटोवाला लाने, छिटो लाने बस भनौँ न, सिवय खसोक बसु है। अब छ अर्को छ सिजाक्चम, सिजाक्चम भन्यो भने चाहिँ सुरुवात बिन्दु है, सिजाक्चम भनेको सुरुवात बिन्दु। अनि सिनाङ सेङवाल, सिनाङ सेङवाल भनेको धार्मिक जीवनयापन क्या है, सिनाङ सेङवाल भनेको चाहिँ धार्मिक जीवनयापन है, सिनाङ सेङवाल। अनि त्यसपछि सिन्जा, सिन्जा भनेको चाहिँ विश्वास गर्ने, विश्वासी हैन, सिन्जा, सिन्जा भनेको विश्वास गर्ने विश्वासी। अनि सिन्जा जुङ्गे भन्यो भने चाहिँ विश्वास गर्नेहरू मध्ये, सिन्जा जुङ्गे, सिन्जा जुङ्गे भनेको चाहिँ विश्वास गर्नुहरू मध्ये, गर्नेहरू मध्ये सिन्जा जुङ्गे है त। अब सिमसिमादा भनेको बोर हुनु हैन, बोर हुनु। उरादा भन्यो भने चाहिँ एक्लोपन महसुस हुनु है, उरादा, उरादा। अब अर्को छ याङन्यक, याङन्यक सिबिवाल, याङन्यक सिबिवाल इसिबी ओइल हैन, याङन्यक सिबिरोल इसिबी ओइल भनेको चाहिँ के त अङ्ग्रेजी पात्रो, जुन चाहिँ डिसेम्बर 25 है त, अङ्ग्रेजी पात्रो डिसेम्बर 25। याङन्यक भनेको चाहिँ अङ्ग्रेजी पात्रो है। अतखे भनेको कसरी भइहाल्यो, अतखे, अतखे भनेको चाहिँ कसरी, अतखे भनेको कसरी। अल्माना भनेको चाहिँ कति अथवा कति जति, अल्माना भनेको खास पैसा सोद्धाखेरि है, अल्मा कति भयो हैन, अल्माना कति, कति जति। अनि यरोन भनेको चाहिँ जनमत अथवा जनताको विचार, यरोन, यरोन भनेको जनताको विचार, यरोन भनेको जनताको विचार। यरोन शोक भनेको चाहिँ जनमतको बिचमा है, यरोन शोक भनेको चाहिँ जनमतको बिचमा। अनि यरोन भनेको जनमत अथवा जनताको विचार, ओके। अब त्यसपछि यसङ भनेको चाहिँ महिला, यसङ भनेको महिला। अनि यजा भन्यो भने चाहिँ केटी है, यजा भन्यो भने केटी पनि भयो महिला पनि भयो, यसङ महिला, ओके। अब याङवा भनेको फिल्म, रुल भनेको पार्टिकल, फोदा भनेको हेर्नु, याङवा रुल फोदा भनेको चाहिँ फिल्म हेर्नु है, याङवा रुल फोदा भनेको के रहेछ अरे फिल्म हेर्नु, याङवा रुल फोदा भनेको फिल्म हेर्नु। ल अब त्यसपछि अर्को छ यबेरुल थुरिदा भनेको पूजा गर्नु हैन, यबेरुल थुरिदा, यबेरुल थुरिदा भनेको चाहिँ पूजा गर्नु, यबेरुल थुरिदा भनेको के रहेछ पूजा गर्नु है त। अनि यबुरुल थुरिदा, यबुरुल थुरिदा भन्यो भने चाहिँ पूजा अर्पण गर्नु बौद्ध धर्मको है, पूजा अर्पण गर्नु बौद्ध धर्मको यबुरुल थुरिदा, यबुरुल थुरिदा। अनि यबेरुल थुरिदा, यबेरुल थुरिदा पूजा गर्नु, यबुरुल थुरिदा भनेको बौद्ध धर्मको पूजा गर्नु, पूजा त पूजै गर्नु हो हैन। अनि यसुनिम, यसुनिम भनेको येशू ख्रीष्ट भइहाल्यो, यसुनिम भनेको येशू ख्रीष्ट। ओथोबाई भनेको मोटरबाइक हैन, मोटरसाइकल, ओथोबाई भनेको मोटरसाइकल मोटरबाइक। अनि उमागुल थुत्ता, उमागुल थुत्ता भनेको चाहिँ गीत सुन्नु हैन, उमाग भनेको गीत सङ्गीत भइहाल्यो, थुत्ता भनेको सुन्नु, उमागुल थुत्ता भनेको गीत सुन्नु। इदोङ भनेको चाहिँ चलिरहने क्या, इदोङ भनेको चलायमान स्थानान्तरण हैन, चलायमान स्थानान्तरण। अनि इस्लामग्यो भनेको चाहिँ इस्लाम धर्म, इस्लामग्यो भनेको इस्लाम धर्म, इस्लामग्यो भनेको इस्लाम धर्म। इयोङे थेहान भनेको के त प्रयोगको बारेमा, इयोङे थेहान, इयोङे थेहान, इयोङे थेहान भनेको चाहिँ प्रयोगको बारेमा, ए थेहान आयो भने को बारेमा भन्ने अर्थ लाग्छ है। अनि इयु भनेको कारण, इयु भनेको कारण। अनि सायु भन्यो भने नि कारण है त। इयु सायो, सायो भनेको पनि कारण। अनि छाजङ्ग भन्यो भने चाहिँ साइकल भइहाल्यो, ओथोबाई भनेको बाइक भइहाल्यो। छाजङ्ग रुल थादा हैन, ओथोबाई रुल थादा है। अनि छेरियो भनेको सामग्री हैन, छेरियो भनेको सामग्री, छेरियो। अनि छेमियप्ता भनेको चाहिँ रमाइलो नहुनु, नरमाइलो हुनु, रमाइलो नहुनु। छेमी इत्ता भन्यो भने रमाइलो हुनु, ठ्याक्क अपोजिट है त। अप्ता इत्ता है, छेमी अप्ता नरमाइलो हुनु, छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु। अनि छन्जुङ भनेको चाहिँ सम्मान गर्नु, आदर गर्नु हैन। छन्जुङ, छन्जुङ भनेको सम्मान अनि आदर। अनि छोङ्ग्यो रुल खाजिन सारम, छोङ्ग्यो रुल खाजिन सारम भनेको धर्म भएको व्यक्ति हैन, धार्मिक व्यक्ति। छोङ्ग्यो रुल खाजिन सारम, छोङ्ग्यो रुल खाजिन सारम भनेको धर्म भएको व्यक्ति। अनि छोङजाक्चम, छोङजाक्चम भनेको गन्तव्य बिन्दु हैन, छोङजाक्चम भनेको गन्तव्य बिन्दु, छोङजाक्चम। अनि छुमालजाल फोर्नेदा, सरी छुमालजाल छिनेदा भनेको सप्ताहमा राम्रोसँग बिताउनु, छिनेदा भनेको पास्ट गर्नु, पास्ट हुनु अथवा बितिसक्नु, बिताउनु भन्ने कुरा हो, बितिसकेको कुरा। छुमालजाल छिनेदा भनेको सप्ताहमा राम्रोसँग बिताउनु। छुलगप्ता भनेको रमाइलो लाग्नु, एकदमै रमाइलो हुनु हैन। छिनादा भनेको पार गर्नु, कट्नु, छिनादा भनेको पार गर्नु अनि कट्नु है। अनि छिजङ थोइदा, छिजङ थोइदा भनेको तोकिएको हुनु है त। छिजङ थोइदा भनेको चाहिँ के त, तोकिएको हुनु। छियाछल भनेको सबवे भइहाल्यो, भूमिगत रेल। छियाछल भनेको सबवे, छियाछर्याक भनेको चाहिँ अब यो सबवे स्टेसन हैन, छियाछर्याक भनेको सबवे स्टेसन। चुम भनेको लगभग करिब, चुम, चुम भनेको लगभग करिब। अनि छागा माखिदा, छागा माखिदा भनेको गाडी जाम हुनु। माक्ता भनेको ब्लक हुनु, जाम हुनु हैन, माक्ता भनेको ब्लक हुनु, जाम हुनु। छागा माखिदा भन्यो भने चाहिँ के हो त, गाडी चाहिँ जाम हुनु है त। अनि छन्जुग्यो, छन्जुग्यो भनेको के त, क्याथोलिक धर्म, छन्जुग्यो, छन्जुग्यो क्याथोलिक धर्म। छुलगुन सिगान भनेको चाहिँ काममा जाने समय अथवा ड्युटीमा जाने समय। छुलगुन सिगान, छुलगुन आधा भनेको काममा जानु। अनि छुलथोइगुन सिगान भन्यो भने चाहिँ काममा जाने आउने काम जुन समय हुन्छ बिचमा जाने आउने समय, छुलथोइगुन सिगान, छुलथोइगुन सिगान भनेको चाहिँ काममा जाने आउने समय है त। अनि छिल्यो भनेको चाहिँ उपचार भइहाल्यो, छिर्यो, छिर्यो। अनि उइर्यो भने पनि उपचार हुन्छ है त, छिर्यो अनि उइर्यो, ओके। अनि उइर्यो भन्यो भने फेरि कपडा हुन्छ है। ल अब खुरिसुमासु भनेको क्रिसमस भइहाल्यो, खुरिसुमासु भनेको चाहिँ क्रिसमस भइहाल्यो। थागो गादा भनेको चढेर जानु, सवारीमा चाहिँ चढेर जानु है, थागो गादा। अनि थागो हुँदा ठ्याक्क अपोजिट मिनिङ चढेर आउनु, सवारीमा हो, सवारीमा चाहिँ चढेर जानु, चढेर आउनु। थागो गादा चढेर जानु, थागो हुँदा भनेको चढेर आउनु। अब थादा भनेको चाहिँ चढ्नु हैन, थादा भनेको चढ्नु। अनि थानसेङ्गिल, थानसेङ्गिल अथवा सेङ्गिल भनेको के त, जन्मदिन है, थानसेङ्गिल, सेङ्गिल जन्मदिन। थादा भनेको चढ्नु भइहाल्यो। थेक्सी भनेको ट्याक्सी भइहाल्यो, थेक्सी, थेक्सी भनेको ट्याक्सी हैन। अनि थोइगुन सिगान भनेको कामबाट फर्किने समय, थोइगुन सिगान, थोइगुन सिगान भनेको कामबाट फर्किने समय, थेक्सी ट्याक्सी नै भइहाल्यो। अनि थुरक, थुरक भनेको ट्रक हैन, थुरक भनेको ट्रक भइहाल्यो। फिगोनादा भनेको एकदमै थकित हुनु, थाकेको हुनु, फिगोनादा भनेको एकदमै थकित हुनु। अनि अर्को छ हाङ्गुक्री सची, हाङ्गुक्री सची भनेको चाहिँ के त, हाङ्गुक्री सची भनेको कोरियाली अनुसन्धान है त। हाङ्गुक्री सची, हाङ्गुक्री सची भनेको कोरियाली अनुसन्धान। अनि हाङ्गुगिने छङ्ग्यो, हाङ्गुगिने छङ्ग्यो भनेको कोरियालीको धर्म हैन, कोरियालीहरूको धर्म हाङ्गुगिने छङ्ग्यो, हाङ्गुगिने छङ्ग्यो भनेको कोरियालीहरूको धर्म। अनि वान्सुङ आधा भनेको परिवर्तन गर्नु, खारा थादा र वान्सुङ आधा सिमिलर हुन्, खारा थादा र वान्सुङ आधा सिमिलर हुन् है त। खारा थादा, खारा थादा र वान्सुङ आधा सिमिलर हुन्। अनि वल्सिन, वल्सिन भनेको निकै अथवा धेरै, वल्सिन भनेको निकै अथवा धेरै। अनि यसमा मुछक हैन, मुछक अनि मानी, मानी है। अनि नमु आजु सबै लाग्छन् लगभग, नमु आजु है त। अब नमु आजु मुछक मानी वल्सिन सबै है। युगेसिल भनेको आराम गर्ने कक्ष हैन, विश्राम कक्ष। युगेसिल भनेको आराम कक्ष हो, आराम गर्ने कक्ष है त। ल आशा छ साथीहरू हजुरलाई चाहिँ आज मैले टुवेल्भ लेसनको जति पनि मिनिङहरू रहेका छन् सबै बुझाउने कोसिस गरेँ। भिडियो साँच्चीकै हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला।
र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरले फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पहिला चाहिँ च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अर्को कुरा चाहिँ तपाईँले यो भिडियो हेरिसकेपछि अरू च्याप्टर वाइज भिडियो हेर्नु भएको छैन भने तिनीहरू पनि मजाले पहिला गएर चेकआउट गर्नुहोला अनि राम्रोसँग हेरेर राम्रोसँग नोट गरेर पढ्नुहोला है त। सो त्यति नै भन्न चाहन्छु। र हजुरले भिडियो हेरिसकेपछि कुनै त्यस्तो क्वेरीहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र तपाईँलाई अब मैले यो मिनिङहरू सर्लक्कै पढाइरहेको छु र पढाउने पनि छु हैन, अरू अरू पनि ल्याउने छु, राम्रोसँग पढ्नुहोला। त्यति नै हो, सबैलाई एकदमै शुभकामना। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।